नमस्ते अनि स्वागत छ साथीहरूलाई हाम्रो च्यानलमा। आज म सिधानी गाउँमा आएको छु। म र मेरो छोरा, उसको छुट्टी भएको भएर छोरीलाई चाहिँ ल्याउन पाएन, छोरीको चाहिँ अनलाइन क्लास छ। समय समयमा म गाउँ आइरहेको छु, सिधानी गाउँ मेरो प्यारो गाउँ। आज बाटोमा चाहिँ खासै खिच्न पाएन, पानी पर्न लागेको भएर, पानी पर्ला जस्तो भएर अलिअलि खिचेको छु। त्यहीँबाट सुरु गरौँ है त हाम्रो भिडियो। बाबु कालसिंह, गाउँ जान रेडी? हाँ? ल टु गर्दै नि त, टु। खोइ ए ल।
Have a nice
ए के हो त्यो? हाँ ल हामी अब गाउँतिर जान लाग्यो। यहाँबाट चाहिँ अब पिच रोड सिद्धेर अफ रोड सुरु। अब गाउँतिर अफ रोड गइन्छ। ल हामी पामे कटेर अब बासकोट, लौरुक, ठुलाखेत, घाँटीचिना हुँदै जान्छौँ है। राम्रो भ्यू। अब यताबाट गयो भने बराङ। अहिले अब हाम्रो डाक्टर विकासानन्दको इको योगा मनोक्रान्ति माथि मकवानपुरतिर, तर हामी चाहिँ अब सिधै यताबाट दमदमे, कुत्पी डाँडा, सिधाने हुँदै माथि माथि जाँदैछौँ। वान अफ our favourite पौडिन ठाउँमा आइपुगेको छौँ है हामी।
Hi.
केमा आएको बाबु गाउँ?
Go.
केमा आएको नि? ए कहाँ छ नि स्कुटर? ल अब अङ्कलले यहाँ सुकुटी निकाल्नु भयो।
सुकुटी भुटेर खाने है।
अल्ल
कालु सिंहलाई सबभन्दा धेरै कालु सिंहले खुलाउने हो।
चट्ट आगोमा। कालसिंह ल भन्दै ल, हामी गाउँ ल कति बेला आइपुग्यो?
हामी गाउँ आइपुग्छ हामी हो।
अँ अनि ए बाई बाई हो, गेममा व्यस्त हो। अनि बाहिर चाहिँ चट्ट पानी पर्न लाग्यो। अब पानी पर्छ जस्तो छ। अनि हामी चाहिँ अब चट्ट यहाँ बसिन्छ टक्क लाएर।
ल पानी पर्न लाग्यो। अब के गर्ने हो?
केही हुन्न, पानी पर्न।
कहाँ उठाउने हो र?
ए भइरहेछ। खै कस्तो रहेछ भूतको आग? हाँ ए खै ओए के लगाएको नि? हाँ चाउ चाउ। ल ल अहिले धुनी हो, धुनी हो। कहाँ छ रे धारा? ल भन्दै त।
धारा देखेछ?
धारा चाहिँ देखेको।
देखेको छैन?
देखेको।
देखेछ। कहाँ हो त?
उता। आउनु।
ल जा ल। मिठो।
यसरी चबाउनुपर्छ कि यसरी?
यसरी यसरी यसरी।
गयो गयो आगोमा।
आगो ताकेर जाने हो यो।
कालसिङ, अब के गर्ने?
टिभी आउँछ।
टिभी आउँछ? ल हिँड ल।
टाइम लाग्दैन।
ल हिँड, टिभी हेर्ने, ल हिँड। ल हिँड, ऊ टिभी आएछ अरे। ल, good morning friends from Sidhane. अब सिधानेमा अर्को बिहान भएको छ। हिजो राम्रै भयो सुताइ। कालु सिंह एकछिन त राति कहाँ आयो कहाँ आयो जस्तो भएर बिउजे थियो के अरे, पछि चाहिँ ठिकै भयो। अब चाहिँ हामी यसो हाम्रो फालाजुतिर यसो घुम्न जाने भन्दैछौँ, म र साइलाबा। हेरौँ। हामी क्रनासाबाट पनि अझै माथि माथि हिँड्दैछौँ। अहिले चाहिँ यहाँ एउटा मन्दिर बनाउँदैछ मेरो साथी भाइ सबिनले। त्यो चाहिँ यहीँ पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ हो। यसलाई अगाडिबाट पनि यसो हेरौँ न त। मन्दिरमा हल्का बुट्टाहरू पनि कुदिएको छ है। यो चाहिँ प्रवेशद्वार, चन्द्र सूर्य छ। हामी अब हिँड्दै हिँड्दै यो मणि भएको ठाउँमा आइपुगेका छौँ।
ठाउँ मणिफनी हो यस ठाउँको नाम।
के अरे अङ्कल ठाउँको नाम?
मणिफनी।
मणिफनी। मौसम त धमिलै छ, पोखरामा पनि धमिलो थियो। त्यो धमिलो भएकै भएर बच्चाहरूलाई छुट्टी थियो, अनि कालु सिंहलाई लिएर आएको भनौँ न। अझै माथि जानुपर्छ फालाजु चाहिँ, हामी जाँदैछौँ। ल, अब हामी चाहिँ फालाजु एरियातिर आइपुगेका छौँ है। यहीँबाट हो, यो बान्नुबाट हाम्रो फालाजुको एरिया सुरु हुन्छ। ल, यसरी हामी भित्र छिरिन्छ। यहाँ चाहिँ हामीले केही समय अगाडि चाहिँ सायद लकडाउनमा हो क्या फाँडेको थियो है। अहिले चाहिँ फेरि जस्ताको त्यस्तै भइसकेको छ। त्यो फाँडाइ चाहिँ वर्थलेस भयो भनौँ न। फालाजुलाई यसो हेरे जस्तो गरेर एकछिन अब हामी फेरि गाउँतिर फर्किँदैछौँ। कालु सिंह त यहाँ खेल्दै रहेछ यहाँ। कालु सिंह के खेलेको? हाँ? के रे? ए granny. Thomas, where are you? ल, हामी पनि पोखरा नझरेको भए कालु सिंह यहाँ यही टोलमा यसरी नै खेलिरहेको हुन्थ्यो के रे। अहिले अब कहिलेकाहीँ छुट्टीमा आउने। कालु आइज, जुत्ता लगाउने आइज, पहिला जुत्ता लगाऊँ अनि खेल।
सुगर त्यो बाबा।
हो र?
सुगर त्यो नि।
केले?
बाबा।
हजुर।
हेर्नु, त्यहाँ हेर्नु न, त्यो यस्तो गर्ने के दुध।
ए अँ।
अलिक गएर निकाल्नु नि चाहिँ काटु।
त्यहीँबाट खाइदिन्छौ तिमी दुध? हुँ? मिठो। अब अलिकति कालु सिंहलाई पनि देऊ है भनेछ अरे के ल, अब अलिअलि कालु सिंहलाई पनि देऊ है। ल हुन्छ, ल यो यहाँ यसरी बस्छ नि कालु सिंहलाई अलिकति, अनि फेरि ल लिनु नि अलिकति। ल अब हामी भन्ज्याङतिर घुम्न। टु कालु खै।
खै
हामी चाहिँ भन्ज्याङतिर हिँड्दैछौँ। अब यहाँ अलिअलि कुहिरो लाए जस्तो पनि छ। हामी पञ्चासे रिसोर्ट आइपुग्यौँ। हिँड कालसिंह, यताबाट गेटबाट। ए ल यता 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 यता, त्यता होइन, यतातिर। त्यता त मान्छे सुत्ने हो। छ नि त्यहीँ। हिँड। के भन्छ र? केही भएको छैन। Lady bird. ए नसमात, किन समातेको?
त्यो कति बेरले गर्दा।
म्याजिक सुपले welcome हामीलाई सोल्टीको तर्फबाट। अब यहाँबाट भित्र रेस्टुरेन्ट, यो चाहिँ जाडोमा टक्क आगो तापेर बस्ने यो चिसो ठाउँ हो। हिउँ पनि पर्छ यहाँ। जस रमाइलो छ ठाउँ। भर्खरै घाम लागेको छ, भर्खरै कुहिरो लागेको छ। यो हाइटमा रमाइलो छ। अहिले चाहिँ अलिअलि हावा चलेको छ भनौँ न, यस्तै हो हाइटमा आएपछि। अब म तपाईँहरूलाई यो भन्ज्याङको सबैभन्दा माथि हाइटबाट भनौँ न, टपबाट भन्ज्याङ कस्तो देखिन्छ भनेर देखाउने प्रयास गर्दैछु भनौँ न। यो चाहिँ पञ्चासे भयो के अरे। अब यो पछाडि अलिअलि देखिएछ नि, यो चाहिँ भन्ज्याङ, अघि हामी गएको मेरो सोल्टीको पञ्चासे रिसोर्ट। अनि पोखरा चाहिँ यतातिर, यता भनौँ न। भन्ज्याङको बसाइ जस रमाइलो नै भयो। अब चट्ट लाएर हामी फर्किँदैछौँ है भन्ज्याङबाट फेरि सिधानेतिरै।
कालु सिंहलाई। हाम्रो पनि कालु सिंह आज हिँड्यो के अरे बाजेसँग। हाम्रो चाहिँ ड्युटी यस्तो ड्युटी छ।
पुरा सुकुटी बनाएर बस्ने।
हाम्रो ड्युटी। अनि यो चाहिँ के हो त नि अङ्कल यो?
सुकुटी, यो भुटुवा सुकुटी, सुकुटी हो।
ए। आज आकाश चाहिँ खुलेको छ है सिधानेमा। पोखरामा त के छ है। यो चाहिँ सिस्नु। आज गाउँमा खाजा, पिँडालु र ए, तरुल र दुध।
तरुल होला नि।
एकदम प्रोटिनै प्रोटिन। हजुर। ल, अब चाहिँ हिँड्न लाग्यो है साथी हो, बैदामतिर, घरतिर भनौँ न। See you. ल, सिधाने गाउँ फेरि भेटौँला है त, फेरि फेरि आउँदै गरौँला। अहिलेलाई लागियो। अब बाटो बाटो यस्तै हो, यसरी नै जाने हो है त, सुस्त सुस्त रमाइलो गर्दै। सायद एक दुई ठाउँमा रोकिन्छ पनि होला। कालु सिंहसँग आएको थिएँ के अरे, फर्किँदाखेरि एक्लै फर्किँदैछु। यस्तै छ। ल, हिउँ खोला, भुइँ खोला पनि पार गर्दै। ल, यो पनि फेरि अर्को पुल। ल, यसरी नै कुद्दी डाँडा पनि आइपुग्यो होइन। कुद्दी डाँडालाई अब छोडेर तल तल जाँदैछौँ। तल देखिएको छ, यो चाहिँ दमदमेको दृश्य। त्यो बाटो बाटो हुँदै गइन्छ तल घाँटीछिना पामे हुँदै गइन्छ है।
बाम्दी आइपुग्यो है साथी हो।
यसरी नै गाउँबाट फेरि पोखरा लेक साइड आइयो है त साथी हो। रमाइलो भयो यस गाउँ स्टे। जहिले पनि रमाइलो हुन्छ गाउँको स्टे। जे होस्, राम्रोसँगै घर आइपुग्यो साथी हो। अब फेरि अर्को भिडियोसम्मको लागि बाई बाई है त। See you again.